प्रहरी। हेलो हेलो, के छ यार? विदेश गएको वर्षौंपछि तैँले मेरो मोबाइलमा जुन म्यासेज पठाइस् त्यसले मलाई बन्दुकको तातो छर्राले जसरी छेड्यो र म पिठो छान्ने चाल्नी जस्तो भएँ। त्यही छोटो म्यासेजको लामो उत्तर दिन फोन गर्दैछु। सम्झी त्यो दिन, तेरो घरले ओढेको परालको पुरानो घुम्टोलाई फ्याँकेर तेरो घरको चिन्डे टाउकोमा हुलासको नयाँ जस्तापाता लगाएको थियो र तैँले र मैले घर अगाडिको कदमको रुखको टुप्पोमा चढेर चम्किएकी बेहुली जस्ती तेरो घरलाई जन्ती बनेर हेरेका थियौँ। त्यस दिन मैले सोचेको थिइनँ म आफ्नो टुप्पो खोज्दै जाँदा प्रहरीमा लाग्नेछु र छालाको बुट चम्काउनेछु। त्यस दिन मैले सोचेको थिइनँ त त्यही कदमको टुप्पो माथिबाट उड्दै आफ्नो भाग्य चम्काउन विदेश जानेछस् र केही वर्षपछि लेख्नेछस्, नेपालमा बसेर त्यसमाथि पुलिसको जागिर खाएर आफै असुरक्षित त के को सुरक्षा गर्छस्? तैँले मलाई पठाएको यो छोटो म्यासेजको छर्राले मलाई छेडेर पिठो छान्ने चाल्नी जस्तो बनाइदियो। त्यही छोटो म्यासेजको लामो उत्तर दिन फोन गर्दैछु। देउसी खेल्न जाँदा हरेक वर्ष त भत्याउँथिस् र हरेक वर्ष म चामल र लट्ठी बोक्दै देउसी रे भन्थेँ। त्यतिखेर मैले सोचेको थिइनँ म चामलका लागि पुलिस भएर लट्ठी बोक्नेछु। त्यतिखेर मैले सोचेको थिएन त विदेशी चामल खाएर मलाई म्यासेजमा भत्याउनेछस्। नेपालमा बसेर देउसी रे, त्यसमाथि पुलिसको जागिर खाएर देउसी रे, आफै असुरक्षित त देउसी रे के को सुरक्षा गर्छस्? तैँले मलाई पठाएको यो छोटो म्यासेजको छर्राले मलाई छेडेर पिठो छान्ने चाल्नी जस्तो बनाइदियो। त्यही छोटो म्यासेजको लामो उत्तर दिन फोन गर्दैछु। 12 कक्षामा पढ्दा तेरो अङ्ग्रेजी सफा भएर त 13 कक्षामा पढ्न थालिस् र मेरो अङ्ग्रेजीमा दाग भएर म पहिलो दर्जनमै अड्किएँ। त्यतिखेर मैले सोचेको थिइनँ अङ्ग्रेजीको जब्बर दागलाई राइफलको तेलले धुँदा जान्छ भन्ने सुनेर म प्रहरीमा लाग्नेछु। त्यतिखेर मैले सोचेको थिइनँ तैँले निकाल्न नमिल्ने ठाउँमा लागेको गोलीले भन्दा दुख्ने गरी लेख्नेछस्। नेपालमा बसेर ड्याङ ड्याङ, त्यसमाथि पुलिसको जागिर खाएर ड्याङ ड्याङ ड्याङ, आफै असुरक्षित त ड्याङ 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 के को सुरक्षा गर्छस्? तैँले मलाई पठाएको यो छोटो म्यासेजको छर्राले मलाई छेडेर पिठो छान्ने चाल्नी जस्तो बनाइदियो। त्यही छोटो म्यासेजको लामो उत्तर दिन फोन गर्दैछु। यतिका पछि तैँले म्यासेज लेख्दा मैले सोचेको थिएँ तैँले सोध्लास्, हामी सानो हुँदाको धनुषा प्रावि, हामी सँगै हुर्किएर धनुषा निमावि भएको थियो नि, अहिले त्यो स्कुल बढेर कत्रो भयो। सोचेको थिएँ तैँले सोध्लास् गाउँका सबै राम्रा केटीहरूले जन्तीहरूलाई बुनिया खुवाइसके होला है। तर तैँले सोधिस् आफै असुरक्षित त के को सुरक्षा गर्छस्? तैँले मलाई पठाएको यो छोटो म्यासेजको छर्राले मलाई छेडेर पिठो छान्ने चाल्नी जस्तो बनाइदियो। त्यही छोटो म्यासेजको लामो उत्तर दिन अहिले म लट्ठीले बेलेको रोटी खाएर फोन गर्दैछु। अब त म आगो छान्ने जाली भइसकेँ। यो जालीबाट चुहिएर झरेको आगोको आवाज सुन। तैँले विदेश जाने विमानको भड्याङ उक्लिने बेला देब्रे खुट्टाले भुइँमा मचक्क टेक्दा त्यहाँको धुलोमा तेरो जुत्ताको तलुवाको छाप बसेको थियो। विमानको पङ्खाले धुलो उडाउँदा यो देशबाट तेरो छाप नउडाओस् भनेर म त्यो एक पाइला माटोको सुरक्षा गर्छु। तँलाई एक बट्टा घिउ पठाउन तेरी बुढी आमा बुढो घाँटी घ्यार्र घ्यार्र गर्दै बुढो ठेकी घ्वार्र घुर्र पार्छिन्। आफ्नै मन जस्तै जमेको दही नौनी बन्यो कि बनेन भनेर ठेकीमा चियाउँछिन्। चियाउँदा आमाका आँखाबाट केही थोपा तँ झर्छस् र दही नौनी बन्छ। तेरी आमाको हातबाट छुटेर तेरो हातसम्म नपुगुन्जेल त्यो घिउले गर्ने यात्राको सुरक्षा गर्छु। म बुझ्छु बिर्को राम्ररी कसेर आमाले तँलाई घरबाट एक बट्टा घर पठाएकी हुन्। तँलाई गुन्द्रुक पठाउनका लागि तोरीको बोटमा अम्लिसोको कुचोले कीटनाशक औषधि छर्किरहेका तेरा बाका हातहरूको सुरक्षा गर्छु। फिलिङ नोस्टाल्जिक भन्दै तैँले गाउँमा भक्का खाइरहेको पुरानो फोटो फेसबुकमा हालेको देखेको थिएँ। त्यो भक्काको पिठो फल्ने खेतको सुरक्षा गर्छु।
भक्का पकाउने दाउरा फल्ने जङ्गलको सुरक्षा गर्छु। पानी फल्ने नदीको सुरक्षा गर्छु। जुन सिमानाभित्रको देशको मान्छे हुँ भनेर तैँले राहदानी बनाएको थिइस्, म त्यही सिमानामा डराइरहेका रेखाहरूको सुरक्षा गर्छु। मेरो देशमा उदाउन नडराओस् भनेर कहिलेकाहीँ अन्तु डाँडा गएर घामको सुरक्षा गर्छु। मेरो तराईको गर्मी भिज्ने गरी बर्सिन नडराओस् भनेर कहिलेकाहीँ जनकपुरमा बसेर बादलको सुरक्षा गर्छु। हिउँको जत्तिकै सुरक्षा हिउँ खाएर छाक टार्नेहरूको गर्छु। चट्टानको जत्तिकै सुरक्षा चट्टान चपाएर भोक मार्नेहरूको गर्छु। फाँटको जत्तिकै सुरक्षा रोटीलाई थुकमा भिजाएर घाँटीबाट तल झार्नेहरूको गर्छु। देउडामा केमिस्ट्री मिलाएर नाचिरहेका खुट्टाहरूको सुरक्षा गर्छु म। धान नाचमा फिजिक्स मिलाएर गाँसिरहेका हत्केलाहरूको सुरक्षा गर्छु। होलीको दिन म आधा समय मुहारका रङहरूको सुरक्षा गर्छु, बाँकी आधा समय रङका मुहारहरूको सुरक्षा गर्छु। यो देशको भेट्नु भनेर झुप्पाको सुरक्षा गर्छु, सधैँ फेद बनेर तुप्पाको सुरक्षा गर्छु। मलाई नै ढुङ्गा हान्ने हातहरूको सुरक्षा गर्छु म, ढुङ्गाले लाग्ने टाउकोहरूको सुरक्षा गर्छु। पहिले म अहिले मलाई मार्न खोज्नेहरूको सुरक्षा गर्थेँ, अहिले म पहिले मलाई मार्न खोज्नेहरूको सुरक्षा गर्छु। गोली बोकेर सुरक्षा गर्नमा यति व्यस्त हुन्छु कि पछिल्लो समय कहिले मेरो छोरोलाई भनी किनेर ल्याइदिएको पाइन्टले उसको गोलीगाँठो पनि छोपेन। जेठी छोरीलाई भनी किनेर ल्याइदिएको चप्पल कान्छी छोरीले लगाए अनि जेठी छोरीले कालो मुख लगाए। पछिल्लो पल्ट मेरी श्रीमतीको र मेरो टाउको एउटै सिरानीमा कहिले निदायो याद छैन, तर पनि म अरूका श्रीमान श्रीमतीको निन्द्राको सुरक्षा गर्छु। दिनको 24 घन्टा र वर्षको 365 दिनको यो जागिरमा आफ्नो परिवारसँग मनाउने बिदा त हुन्न, तर पनि म बिदा मनाउन हिँडेका अरूका परिवारले बोकेको झोलाभित्र चेन लगाएर राखेको खुसीको सुरक्षा गर्छु। दसैँमा अरू सबैका आमा बुवाका हातहरू उनीहरूका छोराछोरीका निधारसम्म पुग्ने क्रममा ती आशिषहरू बाटोमै अपहरण नहुन् भनेर म दसैँभरि बाटोमै उभिरहन्छु। मेरा आफ्ना आमा बुबा र आफ्ना छोराछोरीहरू दसैँभरि मेरो बाटो हेरिरहन्छन्। तिहारमा अरूका दिदीबहिनीहरू उनीहरूका दाजुभाइको सुरक्षाका लागि हातको दुबोबाट तेल चुहाउँदै दाजुभाइको वरिपरि घेरा लगाउँछन्। म तिहारमा हातको बन्दुक र लट्ठीबाट पसिना चुहाउँदै सडकको वरिपरि घेरा लगाउँछु अनि मेरा तिनैवटी दिदी मेरो फोटोको वरिपरि घेरा लगाउँछन्। अरूको कुरै छोड, म मन्दिर बाहिर बसेर मन्दिरभित्रका ईश्वरको सुरक्षा गर्छु। धत्तेरी, मेरो मोबाइल कराउन थाल्यो यार, पैसा सिद्धिन लागे जस्तो छ। साँच्चै सुन्न, मेरी आमाको पाठेघरको अपरेसन गर्नुपर्नेछ, मिल्छ भने 60,000 जति पठाइदिएन साथी, म पछि तँलाई मेरो सञ्चय कोषबाट निकालेर तिरौँला।